सोनाममा सेल 70% डिस्काउन्ट। के के छ है डिस्काउन्ट, आज आमा छोरी भएर हेरेर जाने। कट राइसको जस्तै देखेको।
अफरवालामा हेर्नुहुन्छ भने चाहिँ साइजहरू चाहिँ एक्सएल र डबल एक्सएल मात्र छ।
ए
एक्सएल हेर्नु न।
अँ सर्ट यिनीहरू पनि ठिकै
यस्तो टी सर्ट, यस्तो भेस्टहरू पनि आएको रहेछ त, मलाई त थाहा थिएन त।
यस्तो त हो नि है।
ट्रेकिङकै हो यो। एक्सएल साइज चाहिँ यत्रो हुन्छ, यो यत्रो ट्रेकिङको डबल एक्सएल हो।
तपाईँहरूको सबभन्दा ठुलो चाहिँ
यो स्पोर्ट ब्राहरू
एक्सएल साइज यत्रो हुन्छ।
कट राइसको यो लेडिज हो कि जेन्ट्स हो? यो ट्राउजर सुरुवाल के भन्छ हौ यसलाई?
अब युके युएसहरू चाहिँ ठुलो हुन्छ अनि कुन कुन चाहिँ 35 लाउँछु क्या, त्यो कुन कुनमा त्यो साइजै ठुलो हुन्छ नि त।
यो लेडिजहरू हो। ए यसमा पनि रहेछ त। यो पातलो पातलोमा एउटा लगिराख्नुपर्छ होला हौ,
अफर चाहिँ सबै लाग्छ यिनीहरू चाहिँ फिक्स प्राइस छ, अफरवाला चाहिँ
काम लाग्छ क्या यो चाहिँ। टेकिङ हिँड्दा एकदम काम लाग्छ यो खालको सुरुवाल।
ठुलो साइज चाहिँ पऱ्यो, त्यो हेर्नु पऱ्यो। अनि यिनीहरूमा चाहिँ साइज छ है।
पहिला पनि निलो कलरको छ बाक्लो, एउटा यो ट्राई गर्नु पर्यो।
हुन्छ जस्तै गर्नुहोस् यसो हेर्नुहोस् न, सानो त अट्दैन होला। ए अहिले यस्तो लेखेको रहेछ नि, भित्रबाट चाहिँ हाफ प्यान्ट बाहिरबाट चाहिँ लाउनु मिल्छ, सजिलो हुन्छ नि त है।
नयाँ हो कि सेलमा हो कि होइन। स्पोर्ट जुत्ताहरू सबै डिस्काउन्टमा रहेछ नि त अहिले। नानी जुत्ताहरू पनि रहेछ नि त डिस्काउन्टमा। यस्तो यो यस्तो त लाउने त ग्राप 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 पारेर।
यसमा लेन्थ नै नगर्नु
अह ठिक्क छ। मलाई चाहिँ हो यस्तै सुल भएको मन परेको कि, तर तुना बेगरको क्या, मलाई हिँड्नलाई एकदम कम्फोर्टेबल, लाउनु नै त्यस्तो हो नि त हो।
त्यो कस्तो हल्का न हल्का छ।
अनि भारी जुत्ता त नि आफ्नो खुट्टाले नै उचाल्न सक्नु पर्यो नि त।
कुन साइज हो? 36।
यो कलर त अस्ति तैँले किनेको जुत्ताको जस्तै रहेछ त, डिजाइन पनि उस्तो उस्तै रहेछ।
यस्तो ग्रिप भएको चाहिँ अलिकति
ग्रिप भएको त हिँड्न सजिलो त। यो कति पर्सेन्ट डिस्काउन्टमा रहेछ त, लगेर राम्रो हो त। यो चाहिँ माथि तल ट्राई रुम, वर्षाले सुरुवाल जुत्ताहरू ट्राई गर्दैछ। ओह माथि हेरिकन तल हेरिकन माथि चाहिँ अलिक गर्मी भयो। ए यसलाई अस्ति जाडोमा लगेँ मैले, अहिले डिस्काउन्टमा रहेछ यिनीहरू सुटवालाहरू। आउनुहोस् है साथीहरू, सोनामले 70% डिस्काउन्ट दिइरहेछ। यो चाहिँ 50% रहेछ। के के रहेछ मजाले हेर्नु पऱ्यो। यो चाहिँ लेडिज जेन्ट्स हो कि के हो, मजाको रहेछ, अहिले सोध्नु पऱ्यो। ओ my God, यसमा नि डिस्काउन्ट। अस्ति चाहिँ आफूले चाहिँ फुल पे गरेर लग्यो, अहिले डिस्काउन्टमा। अब लगी पो राख्छु एउटा, जाडोमा हिँड्दा काम लाग्छ। यो त विन्टर, यो सुरुवालभित्रबाट लगाएपछि यस्तो न्यानो हुन्छ कि, यति न्यानो हुन्छ। यो चाहिँ ठुलो ठुलोवालाहरू रहेछ। अनि मलाई चाहिएको के हो भन्नाले ढाकाको खालको पनि रहेछ। मलाई चाहिएको भनेको पातलो खालको ज्याकेट। यस्तो त भयो, म बरु हाफ प्यान्ट धरियोवाला किन्ने छु कि हिँड्दा ओर्दा।
बाहिर हिँड्दा नि लाउने क्या यो त, जगिङ ट्रेकिङ हाइकिङ सब हिँड्दा लगाउने लानु पर्यो भनेर सोच्दैछु। यो त जेन्ट्सको होला। अब त यस्तो गर्मी भएको कि यो बाक्लो सुरुवाल देख्ने बित्तिकै हप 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 हुने रहेछ। तर अहिले लगिराख्यो भने यो फाइदा हो। यसमा अहिले 20% डिस्काउन्ट। आमामा 12,000को ज्याकेटलाई 6,400। पातलो खालको लान्छु, बाक्लो खालको छ मसँग, मोटोवाला। ल सर एक सर मैले यहाँ भिडियो खिचेँ। म चाहिँ एउटा यो सुरुवाल लगेर जान्छु। अनि यो खालको त छ मसँग, पातलो खोज्छु एउटा म तल गएर। लङ ज्याकेट, सोनमको ब्याग कस्तो मन परेको थियो, बिचमा चेन रहेनछ। मलाई चाहिँ चेन भएको मनपर्छ हौ। चेन छ भने चाहिँ जे पनि अट्छ नि त, अट्छ होइन, चेन छ भने चाहिँ सुरक्षित हुन्छ। हेर्नु पर्यो अहिले यसको चाहिँ चेन खोलेर हेर्छु म।
ठिक्क भयो।
हाफ प्यान्ट पनि ग्रिन फैल्यो न, मेरो ब्याग पनि ग्रिन। मलाई ग्रिन र ब्लू मात्रै मनपर्छ क्या।
ठिक छ त नि।
यो ब्यागले त सारा संसार खाइसक्नु आँटिसक्यो, सजिलो भएर सजिलो भयो कि यो।
ए फोटो हेरेर
अहिले त हिँड्दा डुल्दा यही बोक्दै हिँड्दै गएर खोइ अरू पनि ट्राई गर्नु न त हाफ प्यान्ट एउटै मात्रै गर्नु त,
यो अरू कलर छैन।
साइजहरू
मेरो लागि त ग्रिन ठिक छ भन्नु अरे क्या। अब अरू पनि हेरौँ न त, अब यसो कलर
हामी चाहिँ ग्यारेज आएको छौँ।
तपाईँको साथीले चाहिँ सेतो लग्यो, साथी के नन्दै के भन्दैछ नि पर।
अस्ति बर्थडे हुने क्या, कहिले आएको थिएँ?
ए फुपू,
नेत्रमाया, नेत्र लिम्बू हाफ प्यान्ट लगी लाउँदिनँ दिए त।
लगी।
अनि
यो चाहिँ अर्को ट्राई गरिसक्नु भइसक्यो है यहाँ मम्मीले।
ओके,
यो त सानो छ नि त साइज, हुँदैन नि मलाई, कहाँ हुन्छ यो।
अट्दैन।
म चाहिँ अब यो ट्राई गर्न आँटेको। मेरो चाहिँ एलमा।
अहिले त्यो टी सर्ट आउनु थाहा तपाईँलाई भनिहाल्छु। ओके।
भयो
कहाँ आउनुभएको रे तपाईँ आज?
हाम्रो सुशीला दिदीको भाइरल चटपटे खानु,
यो चाहिँ कहाँ रहेको छ? भाटभटेनी अगाडि।
भात भटिनी अगाडि
यो चाहिँ गिलो होइन,
गिलो चटपटे बिस्तारै खान्छ।
एकदम हाम्रो भाइरल चटपटे धरानको। यहाँ भाटभटेनी, धरानको भाटभटेनी अगाडि।
तैँले चाहिँ माइक लाउने बेला भएछ ल। सानो स्वरले बोल्छ, अस्ति के बोलेको तर तर्रामा यत्रो स्वरले क्या, यसले बोलेको अरे दिदी भिडियो बनाउँदा यत्रो स्वरले बोलेको, यसले बोलेकै नबुझेको।
गर्मीले अलिक हावा आएको क्या है, शीतल रहेछ।
शीतल भयो, उज्यालो आउँछ नि।
ए यहीँ
ठेलामा बेच्नु थालेको छ अरे होइन मोमोहरू, मलाई थाहा थिएन त। मेथी अब अचार चाहिँ भरे भोलि खान्छु ल, चाख्छु ल। अनि यस्तो सँगै राख्यो भने त सेन्तेरेम पनि त चाहिन्थ्यो।
खाने भइदिएन कोदोको त।
खाँदिनँ म बढी दिउँसै त, अब बेलुका भए त खान्थेँ, खान्न दिउँसो त।
अहिले जिउ घटाउनु जानुपर्छ 3 बजे। सुशीला अनि यस्तो खाएपछि घट्छ।
यसलाई बचाउनु चाहिँ गएको नि, अझै हो भने खायो चाहिँ एक्सर्साइज गर भने त।
ए सुशीला पनि जान्छ हो।
त्यहीँ भेटेको हामीले।
हिजो।
यस्तो गर्दा पनि उज्यालो भयो, दामी देखेछ मेकअप नि।
छ मेखे।
मिठो रहेछ।
मेखे सुँगुरको खुट्टी पनि बनाउनुहुन्छ अरे। खुट्टी चाहिँ भरे भोलि चाख्नुपर्छ ल, खुट्टीको अचार चाहिँ।
खाँदैन अरे अब मेडिकल
किन?
गर्मी भयो अरे।
ए यो कलेजो।
ठिकै छ, पुग्दैन यहाँ त।
हेलो गाइज, आज चाहिँ हामीले सोनाममा किनेको यो हाम्रो सामानहरू हामीले के के किन्यौँ त हेर्नुहोस्, म तपाईँहरूलाई देखाउने छु। यो त बिल हो, हामीले सामान किनेको। यसलाई चाहिँ के भन्छ, ट्रेकिङ सुरुवाल, ट्रेकिङ प्यान्ट।
ट्रेकिङ प्यान्ट
यो चाहिँ मेरो होइन, यो चाहिँ
उचालेर देखाइदिनु न।
वर्षाको लागि
यो चाहिँ 2 in 1
2 in 1। यो माथि हाफ प्यान्ट पनि हुन्छ होइन, प्यान्ट पनि हुन्छ।
सर्ट्स पनि हुन्छ।
अनि यहाँ चेन छ नि त खोल्नुलाई सजिलो हुने रहेछ यो खालको चाहिँ। यो चाहिँ डिस्काउन्टमा थियो। अनि खोइ कहाँ ट्रेकिङमा जाने रे हौ अब बेसकन। अनि यो जुत्ता, ट्रेकिङ जुत्ता, जुत्ता पनि खै कति पर्सेन्ट डिस्काउन्ट छ है। जुत्तामा पनि डिस्काउन्ट, जुत्तामा धेरै डिस्काउन्ट रहेनछ।
यिनीहरूको प्राइस चाहिँ अलिक उयो नै रहेछ नि त।
8,900मा अनि 7,120 लिएको छ, त्यस्तो साह्रो डिस्काउन्ट रहेनछ। 10%हरू जस्तै थियो होला हौ। यो चाहिँ मैले जाडोको लागि सुरुवाल ल्याएको, यो पनि डिस्काउन्टमा भेटेर खास
योसँग कतिवटा भयो तपाईँको यो सुरुवाल?
यो तिनवटा भइसक्यो नि।
तिनवटा।
पहिला मैले बिना डिस्काउन्टकै किनेको हो नि त, अनि यो 2680को यो थर्मलाई अनि यतिखेर चाहिँ 1340मा दिइराखेको रहेछ। अनि एउटा मैले ल्याइराखेको। यसमा चाहिँ यो चाहिँ मेरो लागि ल्याएको बेस्ट है सोनामको। यो चाहिँ फुल प्राइस हो, यो डिस्काउन्ट भएन, यो भर्खर नयाँ आएको 2490। अनि यो चाहिँ सोनामको भयो। अनि ग्यारेजमा छिरेको आमा छोरी। अनि ग्यारेजमा चाहिँ हामीले हाफ पेन्ट ल्याएको छौँ। हाफ पेन्ट चाहिँ दुई तिनवटा कलरको थियो। अनि आमा छोरीले ग्रिन नै ग्रिन बोकेर ल्याएको छौँ।
ग्रिन, दुईजनाले सेम कलर, साइज चाहिँ
यो अलिकति सानो चाहिँ मेरो है गाइज, यो अलिकति सानो चाहिँ मेरो हो होइन। प्राइस चाहिँ सेम सेम हो नि, आमा छोरीले एउटै ग्रिन ग्रिन लाउने हो।
कति डिफ्रेन्स छ हौ साइजमा, उचालेर देखाउ।
खोइ उचालेर कसरी देखाउनु यहाँ, कति फरक रहेछ। 2 इन्च यस्तो खै, यस्तो ठ्याक्क राखेको थियो, 3 इन्च नै फरक छ। यो चाहिँ मेरो स्मल हो नि त, यो स्मल हो, यो चाहिँ
एल ल
यो एल हो नि त। अब हामी एक दिन यो हाफ पेन्ट लाएर बेस लाएर अनि पुरा हिँड्ने हो नि त, डुङकी डुङ। ल आजको हाम्रो सपिङ यति नै हो। अनि हामी चाहिँ नि आज भाइरल सुशीला दिदीको चटपटे मेखे खाएर आएर टन्न भइरहेको छौँ।
खुट्टा।
आज हामीले भात खानेवाला छैनौँ, बिहान हामी अगाएको छौँ। Bye Bye.
bye.
हामी बजार हिँडेको टेम्पूमा बिमला, मुन्ना, माया अनि मिङमा दिदी छ। सेपु पछ्याएको हेर्न, आमामा बिचरा यो सेपुलाई के गर्नु अब। हामी पनि भानुचोकको सोमबारे बजार आएको। आमा छोरी चाहिँ स्कुटीमा आइपुग्यौँ। साथीहरू पर्खेर बसिरहेको छु। साथीहरू आइपुगेको छैन, टेम्पूमा छ, आउँदैछ। सोमबारे बजार छिर्ने बाटो चाहिँ यहाँबाट छ। एकछिन साथीहरू पर्खेर बसिरहेको छु यहाँ बाहिर। सोमबारे बजार। ओइ आमाहरूलाई पर्खिन हौ, अहिले भिडभाडमा हराउला। म त यता मेला लागे जस्तै लाग्यो त हौ, मेला लागेको जस्तै लाग्यो त। अहिले बिमला र कति हराउला। ओ यस्तो
आमामा यो त यस्तो पो रहेछ।
टपहरू, यस्तो राम्रो राम्रो यो झम्का र झुम्की त होइन कि, सानो सानो टप चाहिँ। हिँड्नु न दिदी, ऊ बिमला त्यहाँ छ। गाइज यो चाहिँ हाम्रो धरानको सोमबारे बजार। आमामामामामा
के हेर्नुपर्ने हौ?
खोइ कहाँ लगेको हुन्।
के हेर्नु के हेर्नु?
बाब्रे, खुट्टा हाल्ने ठाउँ पो छैन त। म चाहिँ पोहोर मुन्नीसँग एकचोटि आएको थिएँ, तर यति भिड थिएन। अनि आज आएँ, एक वर्षमा कस्तो रहेछ नि। आम्मामा। बाब्रे, कता चाहिँ किन्नु? त्यही त भनेको त, सँगै हिँड भनेको। मायालाई तुफान कुद्यो अनि माथिको आकाशले गर्दाखेरि निलो भयो, तालले गर्दा क्या। ए ऊ त्यहाँ रहेछ माया चाहिँ।
मान्छे त चिन्दिनँ म त, के भएको भिडमा? ए म त पागल हुन्छु यहाँ त।
तिनीहरूले किनिराख्ने ठाउँ कहाँ हो मुन्नीले? हौ त्यहाँ चाहिँ जाऊँ न त नि, उनीहरूले किनिरहेको ठाउँ। यो त यहाँ पनि बेच्नु आएको छ त नि, ऊ कमला आन्टी।
यहीँको लुगा ल्याइदिएको होला बाबुले भन्नु।
त्यही त नि, यसलाई सोमबारेको हो नि त, होइन इन्डियाबाट ल्याएको भने यसले ल्याउनु चाहिँ
इन्डिया यही हो।
होइन बा, उताबाट चाहिँ ल्याएको हो कि त के थाहा त नि। अनि त्यो पनि बेच्नु बसिरहेछ नि त यहाँ।
स्ट्रेचिङ छैन?
छैन, कस्तो राम्रो रहेछ नि।
अलिक ठुलो साइज ल्याउनु नि त।
बहिनी उता नहेर, यता हेर, एक मान्छे आउन पर्छ यहाँ।
मम्मीले चाहिँ यहाँ एकदम लुगा छान्दैछ है, एकदम भित्रै गएर।
आउनु नि त दिदी, 500मा दुईटा लेडिज भेस्ट। 500मा दुई।
गाइस, हामीले चाहिँ सर्ट्सहरू लिइसक्यौँ, अब यहाँ पेमेन्ट गर्दैछौँ।
सबैतिर उस्तै उस्तै हो क्या। नजाउँ भयो, धुलो उडेर बुङ बुङती भयो ल। जाउँ अब घर,
साथीकोमा हिँड्नु।
धुलो उडेर होस् छोडिदे, बिक्री गर्नु दे, अब के गर्नु त। सबैले अब 1-2 सय त नाफा खाइहाल्छ नि।
कालेर कसले ढेकालो भन्छु त हौ। यो भित्र त गाइस, हामीले चाहिँ दुईवटा कुर्ती पनि किनिसक्यौँ, 500मा 2 पिस। एकदम क्राउडेड छ है, एकदम क्राउडेड।
4000 पैसा लिएर आएको।
कहाँ हेर्ने?
गाइज, सोमबारे आएको, घामले पोलेर मर्ने बेला भयो, साथीहरू आउँदैन, कहाँ गयो? 12 बजेको टटनपुर घाममा यो सोमबारेमा हामी ऊ आयो। गाइजहरूले चाहिँ के पुरै ल्यायो कि के हो? ओइ झोला खोइ, झोला
म त अरू होइन कि, म त निसासेर झन्डै मरेँ।
झोला खोइ, झोला त्यतिखेर धुने त अहिले त्यसै हुन्छ। लु लु जाउँ अब घर जाने, कहाँ जाने अरे?
सब्जी मन्डी
हामी चाहिँ घर जान्छौँ ल सिधै।
पानी नखाने, पानी मर्नु आँट्यो।
पानी खाने त चिसो कोक खानु मन लागेको छ।
खोइ तिमीले ल्याएनौ?
मैले त त्यही हाफ प्यान्ट मात्रै ल्याएको हौ, 2-3 वटा। लु घर जाऊँ, सक्यो आजलाई हाम्रो सोमबारे बजार।
लस्सी खाँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ,
सोमबारेमा आएको, भित्र पसेर थकित भएर निस्केको, अब लस्सी खाएर घर जाने।
अनि म चाहिँ मोमो खान आँटेको। कस्तो हुन्छ थमेलको मोमो? अनि पहिला नि म आएको जस्तो लाग्छ, उतापट्टि बसेको जस्तो लाग्छ।
म त पहिलोचोटि आएँ। पोर्क चिल्ली मोमो।
यस्तो।
म त हिजै काबु भएँ पिरो खाएर, बडीकोमा हिजो चटपटेर के पो खायौँ, मेखे दामी थियो है। आज त मासु खान्न सोमबार, अब भोलितिर गएर फेरि मेखे चाहिँ ओभर खानु मन पर्छ।
हाई गाइस, फेरि पनि हामी चाहिँ यहाँ सप आइरिसमा आइसकेको छौँ। अब यो चाहिँ कहाँ छ भने चाहिँ यो चाहिँ यहाँ गणेशमान चोकदेखि यता जोरसक्क जाने बाटोमा। के हेर्दै हो?
सुरुवालहरू सुतीको कति नरम छ यो, कस्तो नरम रहेछ है।
कुन साइज अट्छ होला?
भर्खर झर्दै गरेको यिनीहरू आमा छोरीलाई त ठुलो साइज चाहिन्छ नि त हौ।
कलर चाहिँ राम्रो। ऊ बाहिरको डमीले लगाएको रहेछ नि।
यहाँ त नरम रहेछ। अब एउटा लाएर यस्तो यहाँ देखाइदेऊ न आन्टीको कुर्तीहरू, हाफ प्यान्ट भेस्ट।
ए बच्चाको लुगा कस्तो राम्रो क्या।
यो पनि रहेछ त, यो अस्ति मलाई देखाउनु पर्दैन थियो। यहाँ हेर त नानी, नाइट ड्रेस है, कस्तो राम्रो कलर है।
ट्राई गर्नु पर्यो हौ।
कलरमा यो छ नि गोजी।
हेलो दिदी,
हेलो, यहाँ अर्पणा बहिनीको दोकानमा पसलमा म चाहिँ लुगा ट्राई गर्दै।
तपाईँलाई कस्तो लाग्यो फेब्रिक चाहिँ?
एकदम राम्रो छ सुतीको होइन, शीतल छ, पछाडि कम्फोर्टेबल छ जाडो गर्मीलाई होइन।
हजुर हजुर
एकदम यहाँ अर्पणा बहिनीकोमा धेरै पिसहरू आएको छ। यो 2-3 कलर छ नि यसमा, चारवटा कलरहरू छ।
हजुर, चारवटा कलरको छ।
साथीहरू आउनु होला, यहाँ नजिकै छ गणेशमान चोकमै हाम्रो बहिनीको पसल। म चाहिँ यता चाहिँ जोरसखबाट आउने बाटो।
अनि रेस्टुरेन्ट के अरे यो रेस्टुरेन्ट के अरे फालुङ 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 रेस्टुरेन्ट, फालुङ फालुङ।
रेस्टुरेन्टको नाम चाहिँ खै के पो छ हौ, अस्ति पनि आएको। ए अब फेरि अर्को ट्राई गर्छु ल।
ल ल।
यो चाहिँ सुतीको टप्स अनि होइन, यो चाहिँ हाफ प्यान्टमा लाउने भित्रबाट। अहिले मसँग हाफ प्यान्ट छैन, त्यही भएर मैले मुनि देखाएको छुइनँ। यो पनि 3-4वटा कलरमा छ। कल्पना बहिनीकोमा यो टप्सहरू आइरहेछ। मलाई चाहिँ यो कलर एकदम राम्रो लाग्यो, म चाहिँ यो लानेवाला छु।
मलाई देखाइदिनु त मेरो यो देखाउनु न यो यहाँ।
पिङ्क कलर, क्यामेरा यस्तो, अनि यहाँ चाहिँ छ वर्षा। यो पनि वान पिस हो, यो वान पिस। आमा र छोरी लुगा ट्राई गर्दै बस्दैछौँ। आज हामी घुमेको घुमेकै छौँ। सुतीको वान पिस अनि यो सुतीको भेस, यो पनि सुतीको भेस, यो वान पिस सबै यहाँ हेर्दै हामीले हेर्दै छान्दै लगाउँदैछौँ। सबै नयाँ नयाँ सुतीको सुटहरू, कुर्तीहरू अनि टी सर्टहरू आएको छ, यस्तो राम्रो राम्रो कलरहरूमा। ल अब हामी पनि एक दुईवटा छानिसक्यौँ। अब दाम मिलाउनु छ, दाम मिलाएको कुरा चाहिँ भन्नु हुँदैन यहाँ। अनि त्यसपछि दाम मिलायो लाने। गाइस आज चाहिँ हामी सोमबारे गयौँ अनि सोमबारेबाट आउँदाखेरि फेरि गणेशमान चोकमा अर्पणा बहिनीको दोकानमा पनि छिर्यौँ। यो चाहिँ सोमबारेबाट ल्याएको हाफ प्यान्टहरू होइन, चारवटा हाफ प्यान्ट ल्याएको छु। अब त्यहाँ नाप्ने ठाउँ पनि हुँदैन, नापेको छैन, अन्दाजी ल्याएको छु, कस्तो हुन्छ थाहा छैन। साथीहरूसँग गएको थिएँ सोमबारे बिहान, हामी कति 11:30 बजी गएको। यो चाहिँ सोमबारेबाट ल्याएको हाफ प्यान्टहरू। अनि यो चाहिँ यो हाफ प्यान्टहरू चाहिँ कति रुपियाँ गोटा भने 300 रुपियाँ गोटा है। गाई चाहिँ हाफ प्यान्ट चाहिँ मैले 300 रुपियाँ गोटा ल्याएँ। खोइ महँगो पर्यो कि सस्तो पर्यो थाहा भएन। यो चाहिँ छोटोवाला के भन्छ टप्स। अनि यो चाहिँ कुर्ती कस्तो छ, यो चाहिँ 500 को जोडी, यो चाहिँ 500 को जोडीमा ल्याएको है।
अनि यो वाला चाहिँ अल्पना बहिनीकोबाट ल्याएको। यहाँ हेर्नुहोस्, नजिकबाट देखाइदेऊ वर्षा। यो टी सर्ट भन्छ कि यसलाई के भन्छ?
T shirt.
यसलाई यो टी सर्ट एउटा कलर,
यो चाहिँ सेम टु सेम किनेको।
यो कलर मात्रै फाल्टो हो, डिजाइन सबै एउटै हो। यो चाहिँ यो दुईटा वर्षाको। अनि यो चाहिँ मेरो वान पिस, म छोटो हाफ प्यान्टमा लाउनेवाला छु। ग्रिन कलर मेरो बेस्ट कलर, मलाई ग्रिन र ब्लू मनपर्छ। अनि यो चाहिँ वर्षाको pink white one piece. One piece लाएर वर्षा कहाँ जान्छ मलाई चाहिँ थाहा छैन। अनि यो चाहिँ मेरो हाफ प्यान्ट र यो भेस्ट अनि यो हाफ प्यान्ट सेट, यो चाहिँ अल्पना बहिनीकोबाट ल्याएको।
सेट
ल हस् त, आजलाई मेरो भिडियो यति नै। अब हिजोको र आजको भिडियोहरू जोडेर लगाउँछु। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोस्। प्रतिमा भ्लगलाई माया गरिदिनुहोस्। बाई बाई, आजलाई यति नै। अब फेरि अर्को भिडियोमा भेटौँला।
बाई।